नमस्कार, म शुभराज बमगन यहाँहरूलाई गढी टिभी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक, हामीले विभिन्न विषयमा फरक फरक विषयवस्तुलाई लिएर विभिन्न समयमा विभिन्न भिडियो मार्फत यहाँहरूसँग जोडिँदै आइरहेका छौँ। आज पनि यो कुराकानीको सेसन हो। आज यस कार्यक्रम मार्फत म एकजना अतिथिसँग कुराकानी गर्न गइरहेको छु। पक्कै पनि यहाँहरूले भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा पनि राख्दछु। यहाँहरूले हाम्रो टिभीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुलिदिनु होला। सँगसँगै हामी गढी टिभी युट्युब च्यानल मार्फत यहाँहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याउँदै आइरहेका छौँ। आज पनि उक्त विषयलाई आधारित राखेर हामी भिडियो मार्फत जोडिने क्रममा छौँ। आदरणीय दर्शक, यहाँहरूसँग आज कुराकानी गर्नको लागि मसँग कुराकानी गर्दै यहाँहरूलाई मनोरञ्जन दिनको लागि एकजना अतिथिसँग हामी कुराकानी गर्न गइरहेका छौँ। विगत लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ। धेरैवटा एल्बमहरू निकालिसक्नु भएको छ, धेरैवटा गीतहरूमा स्वर भरिसक्नु भएको छ। आफै सिर्जना, शब्द सिर्जना गर्नुहुन्छ, आफै सङ्गीत भर्नुहुन्छ, आफै गाउनुहुन्छ। उहाँ सँगसँगै आफै पनि भिडियोमा देखिनुहुन्छ। तर उहाँ अहिले वैदेशिक रोजगारीको क्रममा दक्षिण कोरियामा विगत 5 वर्षदेखि रोजगारीको सिलसिलामा बस्दै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ गायक तथा सर्जक सूर्य रुम्बा। म उहाँलाई स्वागत गर्न चाहन्छु। सूर्यजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार,
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु सर।
हो। आज खै कुराकानी कहाँबाट सुरु गरौँ जस्तो पनि लागिरहेछ।
हजुर,
आज यो कुराकानीको सेसनमा, यस्तो फर्मल कार्यक्रमको सेसनमा चाहिँ हाम्रो च्यानलबाट पहिलोचोटि तपाईँसँग आन्तरवार्ता लिएर उद्घाटन गर्दैछौँ। मलाई पनि अलिक गाह्रो भइरहेछ, तर केही छैन, हामी जसोतसो कुराकानी गरौँ।
अवश्य पनि।
के छ तपाईँको दिनचर्या कसरी बित्दैछ? सामान्य कुराबाटै प्रश्न गरौँ न।
एकदमै यो इन्फर्मली नै जाँदा राम्रो होला। र सबैभन्दा पहिला त नमस्कार। मेरो यो पहिलो युट्युब अनलाइनको लागि यो इन्टरभ्यू पनि हो। यो अवसर दिनुभयो शुभजीलाई धेरै धेरै धन्यवाद। र रह्यो कुरा, अब जिन्दगी नर्मली नै चलिरहेको छ। यसमा केही ठुलो उपलब्धि र के त्यसको नोक्सानी केही छैन।
मलाई यहाँनिर कुराकानीलाई अगाडि बढाउने क्रममा तपाईँसँग अलिकति एउटा प्रश्न गर्न मन लाग्यो।
हजुर
तपाईँ विगत 1.5 दशकदेखि गीत सङ्गीतमा हुनुहुन्छ, त्यो क्षेत्रमा तपाईँ लाग्दै हुनुहुन्छ।
हजुर,
1.5 दशक पनि ओभरअल नाघिसक्नुभयो। समयको अवधिको कुरा गर्ने हो भने थुप्रै गीतहरू पनि बजारमा ल्याइसक्नुभयो। तर तपाईँ विगत 5 वर्षदेखि दक्षिण कोरियामा हुनुहुन्छ, किन तपाईँले गीत सङ्गीतमा भविष्य देख्नु भएन?
होइन, यो समयको माग हेर्नुहोस्। जिन्दगी हो, कहिले जीवनको हरेक पाटाहरू हुन्छन्, त्यो त्यही अन्तर्गतको एउटा पाटो हो। म्युजिक मसँग छँदैछ।
ठिक छ, तपाईँले अब यो समयको माग, अवस्था, त्यो एउटा कन्डिसनले चाहिँ वैदेशिक यात्रामा आइपुग्यो भन्नुभयो, त्यो खालको कुरा सही पनि हो।
हजुर
हामी आर्थिक रूपमा पनि सबल हुनुपर्छ। तर पनि तपाईँको त थुप्रो गीतहरू बजारमा छ, तपाईँ आफै म्युजिक गर्नुहुन्छ, आफै लेख्नुहुन्छ, आफै खेल्नुहुन्छ भिडियोमा पनि।
हजुर।
तर त्यतिको मान्छे विदेशमा आउनु, विदेशिनु भनेको त केही न केही समस्या या तपाईँ अलिक मनी माइन्डेड भएको हो कि जस्तो लाग्यो मलाई।
एउटा रोचक कुरा, मनी माइन्डेड भनेर बुझ्नु भनेको यो सायदै अब यो यसको अर्थ भनौँ न, अब अर्कै अर्थ हुनसक्छ, तर त्यसरी भन्दा पनि जीवन चलाउनुपर्छ। त्यसको वेहरू थुप्रै छन्। हेर्नुहोस्, म्युजिक होइन, म्युजिक आफ्नो ठाउँमा छ,
किन तपाईँले सङ्गीतमा आर्थिक कुराहरू देख्नु भएन त्यस्तो?
सङ्गीतमा आर्थिक कुरा छ, तर कस्तो भने पहिला हामीले लगानी गर्नुपर्छ। सबैको अवस्था त्यस्तो छैन कि नेपालमा भएको हाम्रो सिङ्गर अब सबैजना त्यति खालको सक्षम छैन कि सबैले एकदम खर्च मात्रै गरिराखौँ, त्यस्तो खालको छैन। त्यसको लागि पनि के कि त या आफू पहिलादेखि नै ब्याकग्राउन्ड स्ट्रङ हुनु पऱ्यो, या नभए आफूले बनाउनुपर्छ। त्यसकै लागि भए पनि हामीले सोच्नुपर्ने हुन्छ। It's a part of life. यो खास एउटा यसलाई पनि चाहिन्छ, पैसा चाहिन्छ, अर्को वेबाट कमाउन सकिन्छ भने त्यो झन् राम्रो। त्यसपछि हामीले म्युजिक, आफ्नो म्युजिकको लागि त्यो सपोर्ट हुन्छ, यसरी बुझौँ न।
त्यही त म चाहिँ देख्छु, नेपालमा थुप्रै सिङ्गरहरू हुनुहुन्छ, सर्जकहरू हुनुहुन्छ, एरेन्ज गर्ने थुप्रो हुनुहुन्छ।
हजुर
उहाँ त टिकिरहनु भएको छ। ठिक छ, खैर केही छैन, मैले तपाईँ विदेश किन आउनुभयो केलाई भन्ने त्यो मैले त्यो उ गर्न खोजेको चाहिँ होइन, तर यत्तिका दशकसम्म त्यो लागिसकेको मान्छे नि विदेशमा आउनु भन्ने त फेरि नयाँ सङ्गीतमा लाग्ने नयाँ पिँढीलाई चाहिँ अलिकति त्यसले नकारात्मक असर पर्ने हो कि भन्ने कुरा न हो, मैले सोचेको चाहिँ त्यसरी के छ यो?
होइन, टिक्न सकिन्थ्यो मेरो पनि। हजुर, होइन, यो यस्तो अन्डरस्ट्यान्डिङ, यो बुझायो भन्ने कुरा सबैले आफूले कसरी बुझ्न सकिन्छ त्यही नै हो होइन। यो यसको नेगेटिभ मेसेज नजाओस् सबैभन्दा पहिलो कुरा त। र एउटा स्ट्रेट कुरा चाहिँ के हो भने ब्याकग्राउन्ड बनाउनुपर्छ, तब हामी म्युजिकमा सरल रूपमा लाग्न सकिन्छ। यो अब या बिजनेस गरेर हुन्छ, या जागिर खाएर हुन्छ, या कहीँ अब यसरी मै जस्तो विदेश आउनै पर्छ भन्ने पनि होइन।
त्यो
कुनै वे छ भने त्यहीँबाट बसेर पनि गर्दा हुन्छ। बट
तपाईँ त 5 वर्ष हुनुभयो होइन दक्षिण कोरियामा?
हजुर, लगभग 5 वर्ष हुँदैछ अहिले,
5 वर्ष भयो। अब त आर्थिक ब्याकग्राउन्ड पनि राम्रै भयो होला,
हुँदैछ।
अब त नेपालमा टिक्न सकिएला नि?
नेपालमा टिक्न नसक्ने भन्ने कुरा नै होइन, गर्ने साथीहरू गर्दै हुनुहुन्छ र मैले पनि गर्न त्यहीँ मात्रै बसेर पनि गर्न सकिन्थ्यो होला। र अवस्था नै यस्तो आइपऱ्यो कि आउनु पऱ्यो मलाई। हजुर, अवसर, यो एउटा अवसर मिल्यो, किन सदुपयोग नगरौँ भन्ने कुरा न हो।
अवसर के छ अब विदेशमा त अब थुप्रै नेपालीहरू हुनुहुन्छ, इभन म नि विदेशमै छु अहिले होइन।
हजुर
अब यो कन्डिसनमा नेपालीहरूको अवस्था चाहिँ कस्तो देख्नु भएको छ तपाईँले विदेश दक्षिण कोरियामा, खास गरी विशेष गरी तपाईँ दक्षिण कोरियामा हुनुहुन्छ, दक्षिण कोरियामा नेपालीहरूको अवस्था चाहिँ कस्तो छ तपाईँले?
हजुर, एकदम राम्रो छ। हेर्नुहोस्,
राम्रो।
राम्रो छ, किनभने कमाइको हिसाबले पनि अब एज अ नर्मल अब कमाइको रूपमा हेर्दा पनि कोरिया एउटा राम्रो गन्तव्य बनेको पनि छ र नेपालीहरूलाई यसले एउटा प्लस पनि भएको छ, किनभने यहाँबाट पनि थुप्रो रेमिटेन्सहरू गइरहेको हुन्छ र सरकारलाई पनि राम्रो भयो, आफ्नो व्यक्तिगत जिन्दगीहरू पनि सुधारिएको छ, धेरै राम्रो भइरहेको छ। त्यो हिसाबले राम्रो छ। अब बाँकी धेरै कुराहरू छ होइन।
फेरि धेरै दुःख पायो नेपालीहरूले, विदेशमा धेरै दुःख पायो, गर्न सकिएन, दुःखमा पर्यो, समस्यामा पर्यो भन्ने समाचारहरू पनि दिनदिनै आउँछ नि।
होइन, दुःख नभएको जिन्दगीको खासै अर्थ रहँदैन। दुःखलाई आफूले पार गर्न सक्नुपर्छ, झेल्न सक्नुपर्छ। स्ट्रगल नभइकन मान्छे अगाडि गएको राम्रो पनि हुँदैन।
ठिक छ, कोरियाको सन्दर्भमा अब त्यो खालको एउटा त्यो नहोला, तर खाडी मुलुकहरूमा त थुप्रो समस्या छ नेपालीहरू।
धेरै छ होइन, यहाँ पनि छ। कतिपय यहाँ पनि धेरै न्युजहरू आउँछ कि कति मान्छे डिप्रेसनमा गएर सुसाइडसम्म गरेकोहरू छ। यहाँ कोरियामा पनि हामीले देखिरहेका छौँ। कहिलेकाहीँ अझ धेरै बढ्छ त्यो। तर त्यो भनेको एउटा सोचाइको कुरा हो होइन। दुःख पऱ्यो भन्दैमा मरिहाल्ने भागिहाल्ने भन्दा पनि दुःखलाई जुझ्ने हो नि,
टिक्न चाहिँ सक्नु पर्यो।
दुःखसँग जुतेर जित्नु पऱ्यो नि, त्यही हो।
ठिक छ, हामी अब यो पैसामै बढी बहस गरौँ कि क्या हो जस्तो लाग्यो।
होइन होइन,
अब तपाईँकै विषयमा, गीत सङ्गीतकै विषयमा कुराकानी गरौँ। अब यो तपाईँको पहिलो एल्बम
नाम, एल्बमको नामै नाम।
नाम कतिवटा गीत थियो त्यसमा?
त्यसमा 8वटा गीत थियो, जुन चाहिँ 2066 सालमा रिलिज भएको हो, music.com।
66, 76, 10।
Album निस्केको 10 वर्ष भयो।
त्योभन्दा अगाडि तपाईँलाई याद छ
म स्टडी गरेको भनौँ न, त्योभन्दा अगाडि त अब स्टडीमै टाइम बित्यो, ललित कलामा म्युजिक पढेर भनौँ न। अनि त्यसपछि
कति कति तपाईँ म्युजिक चाहिँ कति कति लेभलसम्म अध्ययन गर्नुभएको छ तपाईँले?
त्यहाँ चाहिँ यस्तो थियो, नेपालको एउटा मात्र सरकारी कलेजमा सङ्गीतको अध्ययन अध्यापन गराउने कलेज हो ललित कला क्याम्पस है। त्यहाँ चाहिँ आफ्टर एसएलसी हामीले 2 वर्ष इन्टरमिडिएट पढ्नु पर्थ्यो, त्यसपछि 3 वर्ष ब्याचलर, त्यो चाहिँ मैले क्लियर गरेँ 65 सालमा।
भनेपछि म्युजिकमा तपाईँ यसो हिसाब गर्दा 10, 16, 16, 15, 16 वर्ष।
15-16 वर्षदेखि छु। तर त्यो हिसाबले मात्र भन्ने हुँदैन, म्युजिकमा छु म। अब एक हिसाबले हेर्ने हो भने सानैदेखि छु, किनभने अब जबदेखि अब बुझ्ने भए गुनगुनाउने थालेकै हो।
अहिले नि हुनुहुन्छ।
त्यहाँ गाउँघरको आफन्तले, दाजुभाइले, इष्टमित्र, छरछिमेकले यो तैँले त राम्रो गाउँछस् है, तेरो स्वर छ भन्ने नभइदिएको भए म म्युजिकमा लाग्छु भन्ने मेरो एउटा सोच पनि विकास हुन थियो होला।
ठिक छ। यो
त्यो हिसाबले त धेरै लामो छ, तर यसरी हेर्ने भन्दा पनि
अब इन्सपायर चाहिँ कि तपाईँको समाजबाटै कुनै घर परिवारमा म्युजिकमा लागेको अरू कोही थियो?
थिएन। कस्तो भने नर्मल एउटा किसान त हो हाम्रो परिवार होइन, कृषिमा र अब सामान्य जागिर गर्ने हुन्थ्यो तर पनि कस्तो भने पढ्दादेखि नै म रेडियो चाहिँ घरमा अब 24 आवर बजिरहन्थ्यो, सँगसँगै म पनि गुनगुनाउने, रेडियो नबजिकन मैले पढ्दैन पनि थिएँ, रेडियो बजाएरै पढ्ने खालको स्वभाव थियो मेरो, सायद त्यही प्रेरणा बन्यो मेरो।
ठिक छ, ठिक छ। गीत सङ्गीत एउटा गहना हो, एउटा कला हो, बाँच्ने जिउने एउटा आधार हो।
हजुर
हामी यसै गरी बुझ्छौँ। तपाईँको घर हेटौँडा,
हजुर, हेटौँडा
पदम पोखरी सायद बारा।
पहिला चाहिँ मकवानपुर जिल्लाको गाविस पदमपोखरी वडा नम्बर 6 टुटेपानी थियो। तर अहिले चाहिँ हाम्रो यो सङ्घीय स्टार्ट भएपछि चाहिँ हेटौँडा उपमहानगरपालिका 13 नम्बर वडा अन्तर्गत परेको छ।
त्यही त, म त्यो विषयलाई नै भेगलाई नै अलिकति त्यो जोड्न खोजेको। मकवानपुरको सबैभन्दा बढी गीत सङ्गीतमा लाग्ने ठाउँ लागेको व्यक्तिहरू पनि पदम पोखरी बेलमा धेरै पाइन्छ कि थुप्रो छ, चलेकै गायक गायिकाहरू हुनुहुन्छ, अब नायक नायिकाहरू हुनुहुन्छ, विभिन्न सेक्टरमा गीत सङ्गीतको क्षेत्रमा त्यहाँ हुनुहुन्छ। त्यसमध्ये तपाईँ पनि हो होइन?
अहिले हजुर होइन,
अलि चलेको, अलि देखिएको सूर्य रुम्बा भनेपछि मकवानपुरमा नचिन्ने चाहिँ अलिक कमै छ। सँगसँगै वरिपरि जिल्ला, अब काठमाडौँ बसेर सङ्घर्ष गर्नुभयो तपाईँले, के छ तपाईँलाई आफूले अहिले नाम जुन एल्बम, पहिलो एल्बम 66 सालमा लन्च गर्नुभयो, त्यो एल्बमबाट सबैभन्दा अलिकति हो है भन्ने खालको गीत चाहिँ कुन जस्तो लाग्यो?
त्यो त मेरो त्यो त हजुर हजुर हजुर, अभियसली यो त अब के अरे मेरो एल्बमको गीत मारुनी तपाईँले पनि सुन्नुभएको होला, म आशा गर्छु सुन्नुभएको होला।
गाएको नि छु, नाचेको नि छु।
र कस्तो भने तपाईँले भन्नुभयो पदमपोखरीमा म्युजिकमा लाग्ने मान्छे धेरै छन् भने हो, मकवानपुरको पदमपोखरी पनि एउटा उर्वरा शक्ति छ म्युजिकमा, म्युजिकको लागि राम्रो ठाउँ छ। र त्यहाँ सुरुवातमा चाहिँ लगभग भनौँ न अरूहरू पनि थिए साथीभाइहरू, तर अब रेकर्ड गरेर सङ्गीतले गीत सङ्गीत बाहिर ल्याउने चाहिँ फर्स्ट नै मै होला, मै भएँ। त्यो हिसाबले पनि सबैजनाले माया गर्नुहुन्छ र सायद साथै अहिले भाइहरू, त्यहाँको भाइहरू पनि धेरै म्युजिकमा एग्रेसिभै भएर लागिरहेको छ, खुसीको कुरा हो त्यो। र तपाईँले भन्नुभएको थियो मेरो एल्बमको गीतको बारेमा, मारुनीले चाहिँ मेरो नाम एल्बमलाई थोरै भए पनि नाम दिएको म बुझ्छु।
तपाईँको त जस्तो फिल्म क्षेत्रमा शोभित बस्नेतदेखि लिएर जयकिशन बस्नेत अनि अरू अरूसँग पनि राम्रो सम्पर्क छ।
हजुर
तपाईँको अहिले भर्खर मैले जानकारी पाएअनुसार भर्खरै पनि एउटा हिरो नम्बर वानमा तपाईँको गीत छ, तपाईँको स्वर शब्द सङ्गीत सबै तपाईँको छ।
छ,
त्यो नाम एल्बमबाट पनि मारुनी भन्ने गीत चाहिँ अलि राम्रो चल्यो, के सुन्न सकिन्छ?
हजुर। यो चाहिँ कस्तो भने अब काठमाडौँमै बसेर मफसलमा बसेर पनि गर्न सकिन्छ, गर्न त गर्ने साथीहरू छन्, हेटौँडामा धेरै साथीहरू गर्दै हुनुहुन्छ, त्यहीँ बसेर पनि स्ट्रगल गर्नलाई। तर पनि अलिकति सजिलो काठमाडौँमा बसेर गर्दाखेरि चाहिँ हरेक ठाउँमा लिङ्कअप हुनसक्छ भनेर नै हो। र मेरो अध्ययन पनि काठमाडौँ र बसाइ पनि केही समय भनौँ न 10-12 वर्षै काठमाडौँ बसियो। त्यो दौरानमा चाहिँ अब सबैजनासँग चिनजान राम्रै भइयो। र यो म्युजिक नै हो, म्युजिककै लागि अब म अघि बढ्छु भन्ने त्यही सिलसिलामा अहिले चाहिँ भर्खर यो हिरो नम्बर 1 भन्ने फिल्म जुन चाहिँ जयकिशन बस्नेतले प्रड्युस गर्नुभएको, उहाँको डिरेक्सनमा अहिले चाहिँ भर्खर चाहिँ के गर्नु मङ्गले भन्ने गीत आउँदैछ, आएको छ। र त्यो फिल्म चाहिँ अहिले चलिरहेको पनि छ, रिसेन्ट फिल्म। र त्योभन्दा अगाडि पनि मैले सायद 67-68 सालमा हुनुपर्छ अरे, गोविन्द साईजीले, अहिले चाहिँ उहाँ डिस्ट्रिब्युटर गर्नुहुन्छ, उहाँले निर्माण गर्नुभएको फिल्म संसार आफ्नै भन्नेमा चाहिँ म र मेरो साथी चेतन राई हामी दुईजनाले मिलेर म्युजिक गरौँ भनेर हामीले चाहिँ फिल्ममा हात हालौँ भनेर स्टार्ट गरेको थियौँ। त्यतिखेर पनि एउटा गीत चाहिँ हामीले संसार आफ्नैमा दिएको थियो, म्युजिक चाहिँ
मलाई मारुनी चाहिँ सुन्न मन लाग्यो।
हुन्छ अवश्य पनि। यही गीतले हो मलाई केही हदसम्म नाम दिएको।
राम्रै चल्यो यो गीत, राम्रै चल्यो, एफएमहरूमा राम्रै चल्यो, राम्रै बज्यो।
हजुर, राम्रै बजेको थियो त्यतिखेरको।
चितवन, मकवानपुर, बारा, काठमाडौँतिर नि, गोर्खातिर राम्रै बज्यो यो गीत।
हजुर धेरै, हजुर त्यतिखेरको कालिका एफएमको अवार्ड पनि हुन्थ्यो, कालिका म्युजिक अवार्ड 66-67 होला सायद। त्यतिखेर पनि नवकलाकारको रूपमा म लगायत अरू साथीहरू पनि म नोमिनेट चाहिँ भएको थियो। यो गीतले केही हदसम्म चाहिँ राम्रो भएको नै हो अवश्य पनि। सुन्ने तपाईँले रहर गरिहाल्नुभयो होइन, अवश्य।
होइन, हाम्रो दर्शक पनि आतुर हुनुहुन्छ, सुन्नुहुन्छ उहाँहरू।
कलाकारसँग एउटा गायकसँग कुराकानी गर्ने क्रममा एउटा गीत नसुन्ने त के?
ओके। कसो गरी मायालाई जालमा पारुने, मारुने मारुने, कसो गरी मायालाई जालमा पारुने, हो कसो गरी मायालाई जालमा पारुने, चौबन्दी चोलीमा दिल बसिगो मिठो बोलीमा, भन्ज्याङ पारी रानी गाउँ सधैँभरि तिम्रै हुन पाऊँ।
Thank you, thank you, धेरै धेरै राम्रो।
Thank you so much.
अब यो गीत त अभियसली चलेको गीत हो होइन, धेरै सुने, अब मेरो मोबाइलमा पनि यो गीत छ, म सुन्छु होइन।
Thank you, thank you so much.
अब तपाईँ एउटा स्ट्रगल गऱ्यो, अब गीत सङ्गीत कतिवटा एल्बम निकाल्नुभयो तपाईँले अहिलेसम्म?
एल्बमकै रूपमा बाहिर बजारमा आएको चाहिँ दुईवटा एल्बम। पहिलो एल्बम नाम भइहाल्यो 66 सालमा, त्यसपछि अलिक ग्याप रहेर 2071 72 सालमा, 72 सालको असार 5 गते नै हुनुपर्छ, लक एल्बम त्यो चाहिँ 72 सालमा रिलिज गराएको थिएँ मैले।
त्यसपछि लकमा पनि तपाईँको एउटा राम्रो गीत चलेको छ, ओममा निलो मलाई याद छ,
हजुर
त्यो गीत राम्रै चलेको थियो होइन। तपाईँ बिस्तारै राम्रो हुँदै थियो तपाईँको म्युजिक क्षेत्रमा, एउटा लगाव सँगसँगै अध्ययन पनि थियो होइन, राम्रै भइरहेको थियो।
हजुर,
तत्काल तपाईँ विदेश हिँड्नुभयो, फेरि लकलाई लन्च गर्ने बित्तिकै विदेश हिँड्नुभयो,
लकले नै मलाई अगाडि बढाएको एकदम।
लकले लगै हानिदिएको कि या?
हामी पोजिटिभ भयो भने सबै कुरामा राम्रो देखिन्छ, त्यसैले लकले नै हो यहाँसम्म डोर्याएको। आउने दिनमा पनि लकले नै फेभर गरोस् भन्न चाहन्छु। सबैजनाको राम्रै हुनुपर्छ।
के छ तपाईँलाई नेपालमा अब चाहिँ फर्किन्छु, फेरि म्युजिकलाई अझ राम्रोसँग अगाडि बढाउँछु भन्ने केही मनसाय छ तपाईँको, या यहीँ रहेर फेरि यतैबाट स्ट्रगल गर्छु भन्ने के छ?
होइन, अहिलेको यो हामी टाइम अनुसार चल्न पनि सिक्नुपर्छ। टेक्नोलोजीले धेरै कुरा दिएको छ हामीलाई होइन। त्यसैले होइन, नेपाल फर्केर गर्ने योजना त छँदैछ, म गर्छु पनि। र म्युजिकलाई मैले छोडेँ पनि अब म्युजिकले मलाई छोड्दैन, एउटा कुरा। किनभने होइन, अब हामीले पहिला क्लास लिँदाखेरि हाम्रो अध्ययनको बेलामा गुरुहरूले भन्नुहुन्थ्यो कि अब तिमीहरू त्यहाँ डुबिसकेपछि त्यहाँबाट तिमी निस्केर गए पनि तिमीलाई छोड्दैन भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो होइन। त्यसैले म नेपाल गएर पनि गर्छु र अहिले तत्काललाई म कोरियामा रहँदा पनि सानोतिनो कार्यक्रमहरू यहाँ भइरहन्छ, आयोजनाहरू भइरहेको हुन्छ हरेक साल हरेक चाडहरूमा, त्यसमा कहीँ न कहीँ अब म इन्भल्भ भइरहेको हुन्छु। र साथसाथै मैले यहाँ पनि दुईवटा गीत रेकर्डिङ गराएको छु, जुन हिरो नम्बर वानको गीत पनि मैले यहीँ रेकर्ड गरेको हो। हिरो नम्बर वानको गीत भइहाल्यो, त्यसको साथसाथै अर्को गीत पनि मैले यहाँ रेकर्ड गरेको थिएँ, जुन चाहिँ अब बिस्तारै भिडियो बनाएर चाहिँ म बाहिर ल्याउँछु भन्ने सोचेर बसिरहेको छु।
के छ कोरियामै रहेर पनि तपाईँ काम पनि गर्नुहुन्छ, म्युजिकलाई पनि टाइम दिनुहुन्छ, गीतहरू अब अहिले त झनै अब कालको फिल्ममा पनि तपाईँले यतैबाट चाहिँ म्युजिक गरेर पठाउनु भएको छ, गीत बनाएर पठाउनु भएको छ होइन।
हजुर
त्यो एउटा तपाईँको प्लस पोइन्ट हो, तपाईँको प्रोग्रेस हो होइन, प्रोग्रेस हो।
हजुर,
अब के छ फर्दर प्लानिङ? अब हुन्छ नि, अब अझै पनि केही गरौँ भन्ने त पक्कै पनि सबैमा हुन्छ होइन।
डेफिनेटली। अब फर्दर भन्नाले यस्तो छ, यहाँ काम पनि छ। स्पष्ट रूपमा भन्नुपर्दाखेरि काम र आफ्नो पर्सनल टाइमलाई म्यानेज गर्नुपर्छ होइन। काम गरेर बचेको टाइममा हामीले आफूसँग के प्रतिभा छ, आफूसँग के छ, त्यसलाई टाइम दिने हो। मसँग भनेको मैले आफूले गर्न सक्ने भनेको म्युजिककै लागि हो। यहाँ कोरियामा केही इभेन्टहरू भइरहेको नै छ, जस्तै जिएमई एउटा ट्रान्सफरले पनि उसले पनि जिएमईले पनि एउटा इभेन्ट गर्नुभएको थियो होइन, my voice भन्ने कम्पिटिसन गराउनु भयो।
तपाईँ मनी ट्रान्सफर तपाईँले सम्झाइदिनु भयो, तपाईँ फर्स्ट रनर अप हुनुभयो होइन, जिएमई my voice 2019मा first runner up हुनुभयो।
हजुर, एक्सपिरियन्सको लागि भए पनि आफ्नो आफ्नो लागि हुन्छ, प्लस हुन्छ भनेर नै गएँ म। त्यहाँ पनि फर्स्ट रनअप हुन सकेँ। एउटा कोसिस हो होइन, म्युजिकको लागि कहाँ कसरी के गर्न सकिन्छ भनेर टाइम निकाल्दैछु र अगाडि पनि यसरी नै बढ्छ, स्ट्रगल चलिरहन्छ।
के छ अब एल्बम ल्याउनु नि उसो भए?
कोरिया बसेर नै एल्बम ल्याउने भन्ने योजना त छैन, तर सिङ्गल ट्र्याकहरू आउँछ पक्कै पनि।
ठिक छ, तपाईँको अब अहिलेसम्म दुईवटा एल्बम आइसक्यो बजारमा, र
एल्बम हजुर, दुईवटा एल्बम, अरू सिङ्गल गीतहरू पनि आएको थियो। जस्तो हेटौँडाको बारेमा मैले गीत बनाएँ होइन।
कतिवटा जति गीत तपाईँले गाउनुभयो होला?
टोटलमा 18-20 वटा पुग्यो जस्तो लाग्छ मलाई।
18-20 थुप्रै। अब शब्द सङ्गीत पनि तपाईँ आफै गर्नुहुन्छ।
कतै मेरो प्रायः मेरो आफ्नै शब्द सङ्गीत नै हुन्छ, कहीँ साथीभाइको। मेरो पहिलो एल्बम पनि साथीहरूको थियो, त्यसरी नै गर्दैछु।
यस्तो अब म्युजिक, वैदेशिक रोजगार होइन, अब म्युजिकमा अभियसली स्ट्रगलको पिरियडमा चाहिँ अब आर्थिक रूपमा बलियो हुन सकिँदैन, त्यो सबैलाई थाहा भएको कुरा हो।
हजुर
अब वैदेशिक रोजगारमा आउनु भएको छ होइन, एक खालको आफ्नो आर्थिक कन्डिसनलाई पनि मजबुत बनाउँदै हुनुहुन्छ।
हजुर,
अब त सरल होला नि, के छ नेपालमै बसेर सङ्घर्ष आफै गर्न सक्ने अवस्था त पक्कै होला नि, कसरी सोच्नु भएको छ?
होइन सरल सोच्ने कुरा न हो होइन। अब नेपाल फर्किसकेपछि त अब जसरी नै अब हामीले जानेको भनेकै म्युजिक हो, म्युजिकमै लाग्ने हो। गीत सङ्गीत, अब गीत लेख्ने, म्युजिक गर्ने, साथसाथै अब टेक्निकल कुराहरू पनि छन् म्युजिकमा, तपाईँले पनि थाहा छँदैछ, एरेन्ज गर्न सकिन्छ हामीले। साथै भिडियोमा पनि हामीले आफ्नो हात हाल्न सकिन्छ, भिडियो मेकिङ, एडिटिङ। र सबैभन्दा पहिलो प्रमुख चाहिँ मेरो गायन नै हो होइन, साथमा अरू पनि गर्न सकिन्छ।
ठिक छ, हामी अहिलेको करेन्ट विषयमा अलिक बढी कुराकानी गरौँ। अब तपाईँको भूतकालतर्फ जाउँ।
हजुर, ए हुन्छ।
अब यो बाल्यकालमा चाहिँ कसरी बित्यो तपाईँ?
ग्रामीण भेगमा जन्मेको एकजना बच्चा, नर्मल अरू साथीहरू अरू गाउँको परिवेशमा जसरी हुन्छ नर्मली नै थियो, त्यस्तो तडक भडक केही थिएन। र एउटा साधारण थियो, म सिम्पल थिएँ, सोझो थिएँ।
सोझो, अभियसली आफैले आफैलाई ठिक छ, तपाईँ सोझो नै हुनुहुन्छ र नर्मल त्यो हामी पनि मान्छौँ।
म आफूले आफूलाई वर्णन गर्नु पर्दा म एकदम सोझो नै फिल गर्छु मैले आफूलाई चाहिँ।
थुप्रो गीतहरूमा स्वर दिनुभयो, आफ्नो एल्बम ल्याउनुभयो,
हजुर
यही हो भनेर पनि लाग्नुभयो, तर बिचमा वैदेशिक रोजगारमा उहिकिनु भयो र अहिले यो अवस्थामा हुनुहुन्छ।
हजुर,
र अब गीत सङ्गीतमा लाग्दै गरेका नवपिँढीलाई के भन्नुहुन्छ?
अहिले समय एकदम राम्रो छ, टेक्नोलोजीले साथ दिएको छ, हरेक कुराहरू नयाँ आइरहेको छ। त्यसैले गर्दाखेरि आउने भाइहरूलाई बहिनीहरूलाई जो नयाँ म्युजिकमा आउन चाहनुहुन्छ उहाँहरूलाई त धेरै सजिलो छ नि हो। टेक्नोलोजीको मात्रै भर परेर आउन चाहिँ राम्रो होइन, त्यही भएर केही सिक्नुहोस्, आउनुहोस् होइन। यसमा एउटा भविष्य छ। म के अरे वैदेशिक रोजगारीमा आएको छु, त्यो अलग्गै कुरा हो होइन, तर म्युजिकमा भविष्य छ तपाईँहरू। तर यसो भन्दैमा तपाईँ सबै कुरा छोडेर आउने भन्दा पनि आफूले पहिला प्यासन म गर्न सक्छु सक्दिनँ त्यो सोच्ने हो, त्यसपछि धैर्यता छ कि छैन त्यो सोच्ने हो, र अध्ययन गर्नुहोस्, आउनुहोस्।
कुरो मिठो छ,
धन्यवाद।
मिठो छ। अब मैले अब यहाँनिर के प्रसङ्ग पनि जोडेँ र जोड्न चाहेँ भने अब कोही न कोही कसै न कसै केही न केहीबाट इन्सपायर भएकै हुन्छ पक्कै पनि होइन।
डेफिनेटली।
तपाईँ पनि आफ्नो कसैलाई गुरु मान्नुहुन्छ म्युजिकको, यही मान्छे हो भन्ने तपाईँ मान्नुहुन्छ?
होइन, पहिलादेखि नै गीत सुनेर नै हुर्केँ है।
पछि के हुर्किनु भयो ठिक छ, पछिल्लो चरणमा चाहिँ
होइन, म भन्दैछु गीत सङ्गीत सुनेर नै हुर्केँ। त्यही हिसाबले अब पछि अब म्युजिकमै लाग्नुपर्छ, म्युजिक पढ्नुपर्छ भनेर म्युजिक कलेजै खोजेर गएँ। त्यसपछिका गुरु मेरो हुनुहुन्छ, सङ्गीतको गुरु, अब मेरो मलाई एकदम माया गर्नुहुने गुरु भनेको मेरो सङ्गीता राणा म्याम।
सङ्गीत
उहाँ भनेको प्रायः सबैजनाले चिन्नुहुन्छ उहाँलाई, धेरै राम्रो गायिका हुनुहुन्छ सङ्गीता राणा प्रधान। त्यसपछि रमेश पोखरेल, अहिले उहाँ ललित कला क्याम्पसको प्रमुख हुनुहुन्छ क्यारे, उहाँहरू नै हुनुहुन्छ। बाँकी त अब धेरै अग्रज कलाकारहरूको प्रेरणा नै हो हाम्रो लागि भनेको।
यत्रो यो बिचमा अब एउटा कलाकारहरू, एउटा गायक गायिकाहरू चाहिँ अब विभिन्न खाले मेला महोत्सव होइन कार्यक्रमहरूमा जानुहुन्छ।
हजुर,
यस्तो सम्झना छ तपाईँ कार्यक्रममा पुगेर नि गीत गाउन नपाउने त्यस्तो कुनै सम्झना, त्यस्तो भएको छ कुनै बेला? जस्तो कन्सर्टमा बोलाउनुहुन्छ तर स्टेज सेयर गर्नु भएन, उहाँहरूले दिनु भएन, त्यस्तो दुःख लाग्दो दिन कुनै दिन भएको छ?
त्यस्तो त होइन, तर हुरी बतासको कारण चाहिँ अलिकति दुःख चाहिँ भएको छ होइन। हामी गइसकेपछि हामी कलाकारहरूलाई प्रायः जहाँ पनि स्टेज त अब भइहाल्छ, हामी त्यहाँ प्रस्तुति दिन पाइहाल्छ। तर पनि कहीँ चाहिँ कस्तो भइदियो भने एकपटक एक ठाउँमा चाहिँ राईगाउँभन्दा पारी मोकरपुरभन्दा सिन्धुली जिल्ला नै होला सायद, हामी पानीमा भिज्दै गयो है, बाइकमा चिप्लिँदै लड्दै गयो। तर प्रोग्राम भइरहेको थियो, हामी पुगेर अब लगभग हाम्रै पाला आउन लाग्दाखेरि हुरी बतास चलेर एउटा गीत गाएर चाहिँ त्यो कार्यक्रमै अब बन्द हुनुपर्ने अवस्था आइपुगेको थियो। त्यहाँ चाहिँ विशाल राज राई मेरो साथी, उहाँहरूले आयोजना गर्नुभएको प्रोग्राम थियो। हातपारे भन्ने ठाउँ होला सायद, सिन्धुली जिल्लाको।
कतिवटा जिल्ला पुग्नुभयो कन्सर्ट मेलापात यताउति?
अब मैले दुईवटा एल्बमको दौरानमा चाहिँ म पुगेँ होला धेरै, अब टोटल त पुग्न सकिएन, तर 20-25वटा जिल्लासम्म चाहिँ पुगेँ होला मैले।
त्यसो पारिश्रमिक मैले अब त्यो जोड्नै खोजेको, अलिक घुमाएँ मैले, माफ गर्नु होला होइन।
होइन, सिधै भन्नुभए पनि हुन्छ।
त्यो कन्सर्टमा कार्यक्रममा हिँड्दाखेरि जस्तो नवगायकहरूलाई चाहिँ सकेसम्म फ्रीमै गाउन लाउने, नवगायक गायिकाहरूलाई चाहिँ फ्रीमै प्रस्तुति राख्न लाउने चलन छ नेपालमा।
हो,
के चाहिँ तपाईँले पारिश्रमिक लिनुहुन्थ्यो सबै ठाउँमा या सेल्फ त्यत्तिकै अब आफ्नो प्रस्तुति चाहिँ राख्नुहुन्थ्यो, के छ?
होइन, यस्तो छ, अब नयाँ नै भए पनि प्रस्तुति एक ठाउँमा दिइसकेपछि त्यसबाट हामीलाई आफ्नो प्रस्तुतिले पनि आयोजकहरू खुसी भयो भने त्यो दिनुहुन्छ, त्यो आफ्नो ठाउँ छ। तर अब मैले थोरै भए पनि, अब यति उति नभए पनि थोरै भए पनि लिएर नै गरेको छ र उहाँले पनि दिएर नै हामीलाई चाहिँ अप्रोच गर्नुहुन्छ। कहीँ कतै रिलेसन सहयोगको कार्यक्रमहरू, च्यारिटी सोहरू भयो भने त्यो एकदम ठुल्ठुलो कलाकारहरूले पनि त्यो गर्नुहुन्छ होइन।
याद छ
नत्र अब व्यावसायिक प्रोग्राममा थोरै पर्सेन्ट होला होइन।
अहिलेसम्म अब मैले चाहिँ अलिक जोड्न खोजेको किनभने एउटा चाहिँ थुप्रो समय दसौँ वर्ष चाहिँ म्युजिकमा सङ्घर्ष गरेको एउटा कलाकार गायक विदेशमा हुनुहुन्छ होइन।
हजुर,
तपाईँले जस्तो अरूले गर्न नपरोस् भन्ने खालको सेन्स अफ भ्यूले चाहिँ मैले यो अलिक बढी कुरा कोट्याइरहेको छु, अन्यथा नलिनु होला। तपाईँले अहिलेसम्मको सङ्गीत यात्रामा सबैभन्दा पारिश्रमिक बढी लिएको खुलाउन मिल्छ?
त्यतिखेर सबैभन्दा बढी भनेको पश्चिमको प्रोग्राममा हुनुपर्छ, दार्चुलाकै प्रोग्राममा होला सायद। धेरैमा मैले धेरै त लिन, त्यस्तो धेरै त लिने चाहिँ अवसर भएन। सिधै कुरा भन्नुपर्दाखेरि त्यति ठुलो नाम चलेको कलाकार पनि होइन, म आफूले आफूलाई पनि त्यसरी मान्छु। तर त्यहाँ मैले लिएको पारिश्रमिक चाहिँ भन्नु नै पर्दाखेरि चाहिँ 25,000सम्म लिएको त धेरै ठुलो रकम होइन, तर पनि आजभन्दा 10 वर्ष 8-10 वर्ष अगाडि भनेको राम्रै रकम हो,
अहिले त लाख लाख 1.5 लाख लिएको जति नै हो नि।
त्यो चाहिँ राम्रै रकम थियो।
ठिक छ, दार्चुला जानुभयो तर समय टाइमको खर्च पनि त हुन्छ नि होइन।
हजुर हजुर।
यसो भनिरहँदाखेरि त्यही त अहिले चाहिँ कस्तो छ भने पारिश्रमिकको विषयमा नेपाली कलाकारहरू गायक गायिकाहरूले चाहिँ अलिक बढी नै डिमान्ड गर्छ भन्ने आयोजकहरूको त्यो गुनासो पनि आउँछ कि अब एउटा दुइटा गीत चलेपछि लाखौँ 2 लाख 1.5 लाख यस्तो माग्ने होइन। ठिक छ, माग्नुपर्छ, जिउनु पऱ्यो, त्यो स्वाभाविक कुरा हो। मैले चाहिँ तपाईँको साङ्गीतिक यात्रामा एउटा आम्दानीको हिसाबले चाहिँ कतिसम्म लिनुभएको छ भन्ने सोध्न पनि खोजेको हो।
अनि प्रोफेसनल्ली लागिसकेपछि कलाकारले पनि जिउनै पर्छ, किनकि हाम्रो लगानी एक त समयको लगानी हुन्छ, त्यसपछि अब गीत सङ्गीत रेकर्डिङ भिडियो बनाउने सम्मको धेरै लगानी हुन्छ।
त्यही जिउनै नसकेर त विदेश आउने हो होइन, अन्त लाग्ने हो।
हामीले हो अब धेरै माग्नु पनि हुँदैन, तर पनि एउटा कलाकार सर्भाइभ हुन सक्ने खालको एउटा व्यावसायिक प्रोग्राम गरिसकेपछि त्यो चाहिँ हामी त्यो बुझ्नुपर्छ, आयोजकले पनि र सबैजनाले, र आर्टिस्टले पनि आफ्नो स्ट्यान्डमा त रहनै पर्यो।
हामी गीत सङ्गीतकै कुराकानी छौँ किनभने तपाईँ गीत सङ्गीतमै आबद्ध हुनुहुन्छ, त्यो क्षेत्रमै हुनुहुन्छ, सङ्घर्षरत हुनुहुन्छ, गरिरहनु भएको छ, एक हिसाबले प्रोफेसनलै हुनुहुन्छ।
हजुर,
के छ तपाईँलाई अहिलेको वर्तमान स्थितिमा सबैभन्दा मनपर्ने गायकमा नाम लिनु पऱ्यो भने कसको लिनुहुन्छ?
सबैजना गायक उत्कृष्ट नै हुनुहुन्छ है,
अनि एकजना लिनुपर्छ।
उत्कृष्ट, सबैजना उत्कृष्ट नै हुनुहुन्छ। फेरि सबैजना चिनेको होइन, तपाईँको कुरा त मैले बुझेँ, राम्रो कुरा हो होइन, तर पनि सबैजना राम्रो हुनुहुन्छ।
तपाईँलाई मनपर्ने
उहाँ ऊ मात्रै भन्ने हो भने अर्को पनि रिसाउलान्, मलाई मन परेन भन्ने हुन्छ होइन।
होइन, मैले त हो तपाईँको यो डिप्लोमेटिक आन्सर आउँछ भने मलाई पहिल्यै थाहा थियो, तर रोजाइमा एकजना रोज्नु, गायकमा रोज्नु पर्यो, गायिकामा एकजना रोजिदिनु न, को को?
होइन होइन, ठिक छ, तपाईँको कुरा सही हो होइन। होइन, मनपर्ने गायिकाहरू अहिले हेर्नुहोस् न, कस्तो राम्रो राम्रो गायिकाहरू हुनुहुन्छ। गायिकामा अहिले अलि अगाडिको कुरा गर्ने भने अन्जु पन्तको भोइस एकदम मिठो लाग्थ्यो मलाई। अहिले आएर हाम्रो मिलिना राईको धेरै राम्रो छ होइन। त्यस्तै गायकहरूमा छन् नि, अब 101 गायकमा झन् धेरै छन्। सधैँभरि उस्तै स्वर लाग्ने हाम्रो राजेश पाल दाई उस्तै हुनुहुन्छ, हाम्रो शिव परियारजी त्यस्तै हुनुहुन्छ, प्रमोदजी त्यस्तै हुनुहुन्छ। ब्यान्डहरूमा भन्ने भने राजु लामाको हाम्रो मङ्गोलियन घोडा त्यस्तै हुनुहुन्छ होइन।
अस्ति भर्खरै आउनुभयो नि कोरियामा।
हजुर
तपाईँ त अब मकवानपुर सम्पर्क मञ्चको पनि उपाध्यक्ष हुनुहुन्छ, कोरियामा रहेर पनि तपाईँ केही गर्दै हुनुहुन्छ, मलाई थाहा छ ब्याकग्राउन्ड।
हजुर,
प्रशान्त तामाङसँग पनि पर्सनल रिलेसन छ अरे नि त तपाईँको।
राम्रो छ उहाँहरूसँग पनि मेरो।
तपाईँले उहाँलाई कोरिया पनि ल्याउनु भयो।
2 वर्ष अगाडिको कार्यक्रममा हामीले चाहिँ मकवानपुर कोरिया मञ्चले आयोजना गरेको थियो यहाँ कोरियामा। त्यतिखेर हामीले प्रशान्त तामाङ र कमल खत्री, मिना निरौला उहाँहरूलाई हामीले लिएर आएको थियौँ, दिनेश काफले उहाँहरूलाई लिएर आएको थियौँ। त्यही हो, सबैजना कलाकारसँग टचअपमा छु केही हदसम्म भए पनि होइन, रिलेसन बनाइरहेको छौँ हामीले।
अब कुराकानी अलिक बढी भयो क्या है, एउटा गीत सुन्न मन लाग्यो, हाम्रो दर्शकलाई पनि सुनाइदिनुहोस् तपाईँको रोजाइमा।
भर्खरै होइन, यो भर्खरै बजारमा आएको गीतै सुनाइदिन्छु म, के गर्नु मङ्गलले, जुन चाहिँ अहिले हल हलमा चल्दैछ नेपालमा चाहिँ, हिरो नम्बर 1 भन्ने फिल्मको गीत, मेरो शब्द सङ्गीत र आफ्नै स्वर भएको गीत हो यो।
ओके, हुन्छ।
आफू ताक्छु मुढो बन्चरो ताक्छ घुँडो, कस्तो होला मेरो पुरपुरो हे प्रभु। आफू ताक्छु मुढो बन्चरो ताक्छ घुँडो, कस्तो होला मेरो पुरपुरो हे प्रभु। नजाने त्यो गाउँको बाटो सोधिए झैँ माछो माछो हुन्छ भ्यागुतो हे प्रभु। 52 घुस्सा खाए 53 ठक्कर, अभागी खप्पर हजुर कति लाउनु चक्कर। बारम्बार यही भन्छ मनले, के गर्नु मङ्गले, दुःख पायो आफ्नै ढङ्गले। के गर्नु मङ्गले, दुःख पायो आफ्नै ढङ्गले, दुःख पायो आफ्नै ढङ्गले।
Thank you so much, निकै राम्रो गीत।
Thank you, धन्यवाद।
सायद यो गीत थुप्रैले सुनिसक्नु भएको छ, युट्युबमा पनि राम्रै भ्युज गएको छ।
हजुर, के गर्नु मङ्गलले सूर्य रुम्बा भनेर सर्च गर्नुभयो भने पनि यो गीत तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ।
हामी आज गीत सङ्गीतकै विषयवस्तु र जिन्दगीको आरोह अवरोहको विषयवस्तुमै यही पेरिफेरीमा बसेर कुराकानी गर्दैछौँ।
हजुर,
के छ अब कहिले फर्किनुहुन्छ अब व्यक्तिगत कुरामै जाउँ?
यस्तो छ मेरो चाहिँ अब यहाँ आएको म 4 वर्ष ओभर भयो र अब भिसाको हिसाबमा भन्ने भने यो 8 महिना बाँकी छ मेरो भिसा। भिसा सकेपछि फर्किने हो र आफ्नो क्षेत्रमा जुन मैले धेरै अगाडिदेखि गर्दै आइरहेको म्युजिकमा नै अब आफ्नो टाइम लगानी हुन्छ र अघि कतिसम्म गर्न सकिन्छ म ट्राई गर्छु। म्युजिककै लागि नै हो गर्नुपर्ने, धेरै छ मैले गर्नुपर्नेहरू, त्यही गर्दै जानेछु।
अब ओभरअल अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। हामीले धेरै कुराकानी गरिसक्यौँ, धेरै कुरा दोहोरिन पनि सक्छ।
हजुर
अब म तपाईँलाई अन्तिम अन्तिममा पनि केही प्रश्न गर्न चाहन्छु।
हजुर
तपाईँ अहिले दक्षिण कोरियामा हुनुहुन्छ,
हजुर
रोजगारी राम्रै गर्नुभएको छ,
हजुर
कमाइ पनि राम्रै छ,
हजुर
म्युजिकमा पनि लाग्नु भएको छ,
हजुर
परिवारलाई पनि टाइम दिनै भएको छ, सङ्घ संस्थालाई पनि टाइम दिनै भएको छ,
हजुर हजुर।
र गर्न चाहिँ कति भ्याउनुहुन्छ तपाईँ?
Time balance, it's about time balance. समय भनेको भनिन्छ के, प्रगति गर्ने हो भने धेरै नसुत्नु, धेरै अल्छी नगर्नु, धेरै टाइम निकाल्नु पऱ्यो। सबैभन्दा ठुलो कुरो टाइममा सुत्ने, थोरै सुत्ने हुन्छ कि धेरै सुत्ने, टाइम निकाल्ने, कामलाई पनि टाइम, फ्यामिलीलाई टाइम, आफ्नो प्रोफेसनलाई टाइम, अब छ भने सङ्घ संस्थालाई जस्तै तपाईँ भन्नुभयो, सबै कुरालाई टाइम म्यानेज गर्न सक्नु पऱ्यो। म्यानेजमेन्ट हो
तपाईँ एरेन्जमेन्ट पनि अहिले सिक्दै हुनुहुन्छ।
यो चाहिँ। मैले अघि भने टेक्निकल कुरा पनि गर्नुपर्छ। म्युजिकमा बाँच्नलाई चाहिँ धेरै कुरा छ कि गर्ने नै हो भने म यो सिक्दैछु, यो एउटा भर्खर लर्निङ पिरियडमा मात्रै हो। यसकै अब म्युजिककै एउटा अङ्ग भएको भएर नै अब किन नगाउँ भन्ने कुरा हो। प्रोफेसनली लाग्छु भन्ने चाहिँ होइन, मेरो प्रोफेसनल गाउने नै हो प्रोफेसन भनेको होइन।
भविष्य म्युजिकमै छ भनेर सोच्नु भएको छ र त्यसैमा लाग्नु भएको छ, सङ्घर्ष पनि त्यसैमा छ। अहिले बाध्यताले या अवसरले वैदेशिक रोजगारीमा हुनुहुन्छ, त्यो पनि जीवनको प्लस पोइन्ट नै हो, होइन?
हजुर,
यसो भइरहँदाखेरि हामी कामना पनि गर्छौँ जीवन, हजुरको जीवनमा चाहिँ प्रगति होस्, उज्जवल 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 हुँदै जाओस्, छाओस्, होइन?
धेरै धेरै धन्यवाद।
हामी कामना गर्छौँ। अब यसो भन्दै गर्दाखेरि चाहिँ तपाईँको जतिको कलाकारहरू विदेशमा तपाईँले बसिरहनु भएको छ, कति चाहिँ कन्सर्टमा जाने विदेशमा अनि उतैबाट लुक्ने, यो अलिकति विकृत परिपाटी पनि देख्छौँ नि हामी। अस्ति भर्खरै पनि पोखराबाट कुन एउटा ठुलै देशमा एउटा प्रोग्राममा जाँदाखेरि दुई चारजना कलाकारहरू लुक्नुभयो र केही बवन्डर पनि मच्चियो।
हजुर,
अब यस्तो चाहिँ किन भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
होइन हाम्रो नेपालमा होइन म्युजिकमा करियर फ्युचर छ, तर पनि अवसर पाउँदाखेरि मान्छेहरूले सोच्छन् होला होइन, यसरी बसेर म अलिकति अब आफ्नो ब्याकग्राउन्ड बनाउँछु भनेर पनि होला केही हिसाबले। त्यो अब सबैजनाको सोच हामीसँग मिल्छ भन्ने छैन होइन। त्यो जसले जसरी सोच्नुहुन्छ त्यस्तै क्रियाकलाप हुने हो होइन। बसेर अब उहाँहरूले गल्ती गर्यो भन्ने पनि हामीसँग आधार छैन, गल्ती गरेन के अरे तिमी फर्क्यौ भन्ने पनि हामीसँग त्यो छैन। हो, नबसेको भए राम्रो हुन्थ्यो होइन, तर अब त्यो बन्यो मान्छेले अब जसरी भए पनि
तर कुरा काट्ने बाटो त बन्यो नि। कलाकारहरू अब म्युजिकमा मात्रै होइन, उहाँहरू नाट्य क्षेत्र अरू अरू हुन्छ नि, अभिनय क्षेत्र उहाँ
हजुर धेरै धेरै हुनुहुन्छ, सुनेको पनि हो, न्युज आइराखेको हुन्छ होइन। तर पनि त्यस्तो नभइदिए राम्रो, या त बरु जसरी हुन्छ लिगली नै गइदिए, गएर भए पनि केही वर्ष बसेर काम गरेर बस्नु भए पनि
अहिले त वैदेशिक रोजगारमा
त्यो वेबाट गएर बरु आफ्नो केही ब्याकग्राउन्ड तयार गरेर फर्केर गर्दा पनि हुन्छ।
ठिकै छ।
तर त्यसरी नबस्नु भएको भए चाहिँ राम्रो हो। तर अब हामीले अब कुरा काट्ने भन्दा पनि बी पोजिटिभ, अरू कलाकार पनि हुनुहुन्छ नेपालमा। म कोरियामा छु तैपनि नेपालमा कलाकारको कमी छैन। हो, म छैन त्यहाँ, आफ्नो ठाउँमा छ होइन।
तपाईँ स्वीकार्दै हुनुहुन्छ।
एकदमै। हजुर
मैले अब यो गीत सङ्गीतकै कुराकानी आज अलिक बढी भएको कारणले नेपालमा अहिले तत्काल 3वटा रियालिटी सो, नेपाल आइडल चाहिँ भर्खरै अडिसन चरणमा छ, प्रि अडिसन चरणमा, Nepal Idol, the Voice of Nepal र लोक स्टार, यो 3टा कार्यक्रम भइरहेछ, सो भइरहेछ, सिङ्गिङ रियालिटी सो।
हजुर हजुर,
दुईवटा त फ्रेन्चाइज हो, एउटा लोक स्टार नेपालमै चाहिँ तयार पारेको एउटा सिङ्गिङ रियालिटी सो हो। यो अहिले जुन खालको नयाँ पिँढीलाई एउटा अवसर दिने काम जुन भइरहेछ, यो विषयमा तपाईँले कसरी हेर्नुभएको छ?
यो त धेरै राम्रो कुरा हेर्नुहोस्। हुन त नेपालमा मैले 10-15 वर्ष अगाडि म्युजिक स्टार्ट गर्दाखेरि नेपालकै प्रोडक्सन हाउसहरूले नेपालकै प्रड्युस नभएको होइन, नेपाली तारा जस्तो प्रोग्राम नभएको होइन, तर पनि होइन त्यतिखेर पनि अलिक स्टार्ट त भएको हो।
छ, तर अहिले पछिल्लो चरणमा अलि राम्रो भइरहेछ नि।
अब हामी गएन होला त्यहाँ कम्पिटिसनमा भाग लिनु, तर अहिलेको चाहिँ जेनेरेसनलाई एकदम राम्रो छ, अवसरहरू धेरै छ। यसरी पनि हामी 15 वर्ष गर्दाखेरि नपाउने नाम उहाँहरूले चाहिँ 2-3 महिनाको अवधिमा पाउनुहुन्छ। यो एकदम राम्रो कुरा हो। त्यो कुरामा चाहिँ हामीले त्यो जुन आयोजक जसले चाहिँ त्यो फ्रेन्चाइज सो ल्याउनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनैपर्छ। यो एकदम राम्रो कुरा हो, यो राम्रो प्लेटफर्म हो। यदि हामीसँग ट्यालेन्ट छ भने तपाईँहरू एकदम आफ्नो भविष्य एकदम चाँडै बनाउन सक्नुहुन्छ। राम्रो कुरा हो त्यो।
त्यस्तो नेपाल अब पहिलो नेपाल आइडल बुद्ध लामा, दोस्रो रवि ओड, त्यसै गरी the voice of नेपालको हाम्रो सिडी विजय अधिकारी, अब लोक स्टारको त पहिलोचोटि अब नेपालमै नेपालकै सो अब
त्यसलाई मैले पनि पोजिटिभमा रूपले लिइरहेको छु। हजुर हजुर, सिडी त्यो पनि एकदम राम्रो स्टार्ट भएको छ, लोक स्टार भनेर, जुन चाहिँ लोकगीत हाम्रो लोकगीत सङ्गीतलाई चाहिँ प्रमोसन गर्नुको लागि।
हुनु छान्नै बाँकी छ, छान्नै बाँकी छ।
हजुर, तर धेरै राम्रो हुँदैछ।
यो मध्ये तपाईँ कम्पेयर गर्नु पर्दाखेरि तपाईँलाई अलिक बेसी मनपर्ने सो कुनै तिनमा एक?
होइन, फर्मेट अलग अलग छ, भोइसको फर्मेट अलग छ, आइडलको फर्मेट अलग छ। नेपाल लोक स्टारको त अब त्यो नेपालकै भइहाल्यो, त्यसलाई पनि राम्रै छ। होइन, सबै राम्रो छ, क्वालिटी उस्तो चाहिँ एकदम राम्रो छ होइन।
तर यो कम्पिटिसन त्यो बिचमा देखिरहेछ कि यो हाम्रो
कम्पिटिसन उहाँहरू बिच होला, तर हामीले कम्पेरिजनको रूपमा हेर्नु हुँदैन। हामी झन् त्यसमाथि हामीले एउटा आर्टिस्ट, एउटै त्यही फिल्डको मान्छेले यो चाहिँ राम्रो त्यो चाहिँ नराम्रो भन्न नै मिल्दैन, सबै राम्रो छ होइन। त्यही हो, जुनसुकै कुरा गर्दाखेरि पनि उहाँहरूले भोइसले पनि आखिर कलाकारै जन्माउने हो, लोक स्टारले पनि कलाकारै जन्माउने हो, त्यस्तै आइडलले पनि कलाकारै जन्माउने हो। त्यो त राम्रो कुरा हो नि। यसलाई हामीले कम्पेरिजन कम्पिटिसनको रूपमा हेर्ने भन्दा पनि welcome गर्ने हो, साथ सपोर्ट दिने हो होइन।
बुद्ध पहिलो नेपाल बुद्ध लामा र दोस्रो रवि ओड त अस्ति भर्खरै पनि कोरिया आउनुभयो चुसकमा, उहाँको प्रस्तुति राम्रै थियो, राम्रै गरेर जानुभयो।
हजुर हजुर हजुर,
अब एक खालको त्यो कार्यक्रमले, त्यो सोले चाहिँ कलाकारहरू दिनादिन उत्पादन गर्दैछ, त्यो राम्रो पक्ष हो। तर आयोजकहरू एक खालको अलिक कम्पिटिसनमा चाहिँ छ कि जस्तो त्यो बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ।
त्यो त उहाँहरूको व्यावसायिक पाटो भइहाल्यो होइन।
फेरि अलि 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 त्यसले चाहिँ नराम्रो पो देखिने हो कि।
त्यो हिसाब जति जहाँ होइन तपाईँले यस्तो हुन्छ, कम्पिटिसन भनेको राम्रोको लागि हुन्छ, जहाँ कम्पिटिसन त्यहाँबाट झन् उत्कृष्ट हुन्छ। यता आइडल र भोइस कम्पिटिसन गऱ्यो भने मैले उसले भन्दा राम्रो गर्छु भन्ने हुन्छ, आइडलले भोइसले भन्दा म गर्छु भन्ने हुन्छ, लोक स्टार झन् म राम्रो गर्नुपर्ने हुन्छ भने त्यो जिम्मेवारीको बोध बढाउँछ कि कम्पिटिसनले चाहिँ खास भन्यो भने।
अनि जति पनि सोहरू छ त्यो सोमा भाग लिने नवकलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई अल the best. भोइसमा पनि धेरै धेरै राम्रो ट्यालेन्टेड सिङ्गरहरू देखिरहेको छु। यता आइडल, अब आइडल चाहिँ दुईवटा सिजन त्यस्तै राम्रो भएर नै सकेको छ। अब तेस्रो स्टार्ट हुँदैछ भन्ने सुन्दैछु।
प्रि अडिसन हिजोदेखि चलेको।
त्यसमा पनि मेरो साथी प्रिजजमा हुनुहुन्छ, हामीसँगै कलेजमा पढेको ललित कलाको हामी स्टुडेन्ट टेकेन्द्र नेपाली भन्ने, उहाँ पनि अहिले पोखरा बुटोल भएर कता कता जाँदै हुनुहुन्छ। प्रिजजमेन्टको लागि उहाँ पनि हुनुहुन्छ। उहाँहरू सबैजनालाई अल the best, धेरै राम्रो हुनुहुन्छ। यता नेपाली लोक स्टार हुनुहुन्छ सबैजना, मैले हेर्दैछु, मैले नि यहाँ बसे पनि फलोअप गरेर आउँछ, फलो गरेर आउँछ।
कहिलेकाहीँ यसो मन लाग्दैन म पनि सहभागी हुन पाएँ।
होइन होइन, त्यो त
कति कति जस्तो सिडी विजय अधिकारी द भोइसको कुरा गर्ने हो भने ऊ धेरै पहिलादेखि नै म्युजिकमा थियो।
छ।
ऊ पछि द भोइसमा कम्पिटिसनमा जानुभयो, उहाँ चाहिँ त्यसपछि एउटा उनै the voice नै बन्नुभयो, विनरै बन्नुभयो। के छ तपाईँहरू पनि कि जानलाई इच्छुक हुन्छ कि हुन्न तपाईँहरू? के छ सङ्घर्षको हिसाबले त तपाईँहरू सिनियर हो, लागेको हिसाबले।
इच्छुक भन्दा पनि गए त राम्रो हो होइन। कम्पिटिसनमा एक त हाम्रो मानसिकतामा नै कस्तो छ भने कम्पिटिसन गएपछि हारिन्छ जानुहुन्न भन्ने हुन्छ, तर पनि अब गएको भए राम्रो हो र नेपालमा भएको भए सोच्थ्यो पनि होला, तर अहिले यो अवस्था रहेन भनौँ न। तर जे छ जति होइन, त्यो दुर्भाग्य पनि होइन, अरूहरूको लागि बाटो पनि त हो नि होइन।
दुर्भाग्य होइन, तपाईँको लागि त अब त्यहाँ नेपालमा भए भए जान सक्थेँ नि।
म आफ्नो ठाउँबाट होइन, म आफ्नो ठाउँबाट मेरो स्ट्रगल छँदैछ नि, म म्युजिकमा अलरेडी छु त होइन, त्यो हिसाबले सोच्ने हामीले।
त्यो हिसाबले ठिकै हो।
हजुर, कस्तो भने अब बाँकी भनेको एकदम राम्रो राम्रो ट्यालेन्टेड सिङ्गरहरू हुनुहुन्छ र उहाँहरू चाहिँ उहाँहरूको भविष्य एकदम उज्जवल छ।
त्यही त म अलिकति म स्वयं पनि गीत सङ्गीतलाई अलिक बढी नजिकबाट निहालेर हेर्छु। म गाउने यताउता गर्ने म
तपाईँ एकदम सङ्गीतलाई माया गर्नुहुन्छ, म बुझ्छु त्यो कुरा। तपाईँ गीत सङ्गीत भनेपछि धेरै हुरुक्कै हुने तपाईँले हो, भलै तपाईँले चाहिँ प्रोफेसनली म्युजिकमा लाग्नु भएन होला होइन, तर पनि तपाईँ पत्रकारिताको माध्यमबाट म्युजिकलाई धेरै सपोर्ट गर्नुहुन्छ। साथसाथै तपाईँ आफू नै गुनगुनाउनुहुन्छ, तपाईँले बाहिर नल्याउन मात्रै खोजेको हो होइन।
त्यस्तो होइन।
तपाईँको धेरै राम्रो, you are also very talented singer.
Thank you. ठिकै, म गायक होइन, मैले म मन पराउँछु, बरु म लेख्छु होइन, म मन पराउँछु, गीत सङ्गीतलाई माया गर्छु।
मलाई थाहा छ तपाईँ गायक होइन, तपाईँ हजुर
विशेष गरी म लोकगीत सङ्गीतलाई अलिक बेसी चाहिँ माया गर्छु।
हजुर,
अब यसो भनिरहँदाखेरि मैले यो म आफै पनि गीत सङ्गीतलाई अलिकति झुकाव राख्ने भएर यो आज गीत सङ्गीतकै कर्ममा लाग्ने अब तपाईँसँग कुराकानी गर्ने क्रममा अब नेपालको हामी नेपाली सबै कुरालाई समेटेर सङ्गीतकै विषयमा कुराकानी गरेपछि यो विषयमा कुराकानी गर्दा किनै होला र भनेर मैले तिनैवटा सोलाई चाहिँ समेटेर तपाईँसँग आफ्नो पोइन्ट अफ भ्यू मात्रै लिन खोजेको हो।
त्यसको लागि धेरै धेरै धन्यवाद।
अब
तपाईँले चाहिँ केही भनौँ न वर्षको ग्यापपछि, पहिला चाहिँ रेडियोहरूमा धेरै इन्टरभ्यूहरू दिइरहन्थ्यो होइन, यो अवसर पनि तपाईँले सृजना गरिदिनु भयो कि युट्युबको लागि पनि बोल्ने मलाई पहिलोचोटि भए पनि गढी टिभी मार्फत तपाईँले मलाई उतार्दै हुनुहुन्छ, त्यो अवसरको लागि धेरै धेरै
होइन, यो हाम्रो कर्तव्य पनि हो, दायित्व र मेरो पनि। अब यो टक सो अलि अब फरक फरक विषयमा भिडियोहरू बनाउने यताउति गर्ने त गरिन्थ्यो नै, तर यस्तै गरी अलिक फर्मल तरिकाले जुन खालको कुराकानीहरू गर्ने चाहिँ गरेको थिएनौँ। तर आजदेखि नै सुरुवात तपाईँबाट गऱ्यौँ होइन।
तपाईँलाई पनि शुभकामना छ त्यसो भए त होइन।
अब तपाईँलाई पनि शुभकामना, मलाई पनि शुभकामना, त्यो दुवैलाई गिभ एन्ड टेक कुनै ठुलो कुरो भएन। अरे जे होस्, खैर जे भयो राम्रै हुनेछ। अब अन्तिममा हाम्रो दर्शकलाई, हाम्रो भिडियो हेरिरहनु हुनेहरूलाई के भन्नुहुन्छ?
सबैभन्दा त पहिला चाहिँ तपाईँलाई, गढी टिभीलाई, तपाईँ पर्सनल्ली शुभजी, शुभराजजी एकदम धन्यवाद, धन्यवादको पात्र तपाईँ।
Thank you, thank you.
त्यसपछि हाम्रो क्यामेरामा सपोर्ट गर्दै हुनुहुन्छ दाजु गजेन्द्र दाजु, तपाईँलाई पनि धेरै धन्यवाद। र अब मलाई माया गर्नुहोला मेरो दर्शकवृन्दहरूलाई। पहिला श्रोता मात्रै हुनुहुन्थ्यो रेडियोमा होइन, दर्शक त हुनुहुन्छ नै, टेलिभिजन युट्युबमा मेरो भिडियोहरू जम्मै छ। र अब इन्टरभ्यू मार्फत तपाईँले मलाई अब हेर्नुहुन्छ, मेरो केही कुराहरू तपाईँलाई सायद मन नपर्ला, माया गरिदिनुहोस्। विगत केही वर्षदेखि भनौँ न 10-15 वर्षको अन्तरालदेखि नै म म्युजिकमा छु। अझै पनि म्युजिक मैले छोडेको छैन, म लागि नै रहेको छु। म नयाँ नयाँ सृजनाहरू पक्कै पनि ल्याउँछु नै, ल्याइरहेको छु। तपाईँहरूले हेरिदिनु होला, सूर्य रुम्बा भनेर युट्युबमा हेर्नुभए पनि हुन्छ। मेरो आफ्नो च्यानल रुम्बा टिभीमा पनि मैले आफ्नो भिडियोहरू अहिले चाहिँ आफ्नै च्यानल गर्नुपर्छ, काल एउटा समयकालले पनि यो माग हो समयको पनि मैले भने।
Official.
त्यो हिसाबले अब अफिसियल्ली आफ्नै च्यानल रुम्बा टिभीबाट मेरो भिडियोहरू पनि आउँदैछ। त्यसै गरी गढी टिभीलाई पनि माया गरिदिनु होला, सब्सक्राइब, लाइक, सेयर उहाँहरूले भन्ने त्यही हो, त्यही गरिदिनु होला। Thank you so much,
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सूर्य sir.
thank you so much, thank you.
यहाँहरूले गढी टिभीमा आज विभिन्न विषयमा कुराकानी त हेर्दै आइरहनु भएको थियो। आज पनि हामी विगत लामो समयदेखि गीत सङ्गीतमा रहनुभएका, अहिले वैदेशिक रोजगारीमा रहनुहुने हाम्रो गायक तथा सर्जक सूर्य रुम्बासँग कुराकानी गरेको भिडियो हेरिसक्नुभयो र यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक शुभराज बोमदाङ पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।